कचिला गाउँका अधिकांश स्थानीयले जति जमिन छ त्यहीमा तरकारी खेती गर्दै आएका छन्। राम्रो उत्पादन हुने हुँदा सबैले तरकारी खेती गर्दै आएको भए तापनि बजारीकरण मुख्य समस्या रहेको छ। तरकारी खेती गर्ने मध्ये एक हुनुहुन्छ वडा अध्यक्ष खुशीराम चौधरी। जनसेवा र कृषि दुवै सम्हाल्दै उहाँले विगत 8 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आउनुभएको छ। हाल 7 कट्ठा जमिनमा तरकारी खेती गर्नुभएका चौधरीले समय मिलाएर तरकारी बेच्न कहिले आफै बजार जानुहुन्छ भने कहिले परिवारका सदस्य जानुहुन्छ।
बजार लाग्नुपर्छ। बिहान करिब करिब 3 बजे यहाँ गाडी हुन्छ, अटो हुन्छ, अनि अटोमा जाने बजार सेल गर्न। र कहिलेकाहीँ के हुन्छ भने जस्तै अटो गाडी पाइएन भने म आफै पनि बाइकमा गइरहेको हुन्छु।
गाउँका अर्का किसान जितबहादुर चौधरीले पनि वर्षौंदेखि तरकारी खेती गर्दै आउनुभएको छ। अहिले उहाँले 16 कट्ठामा आलु र टमाटर खेती गर्नुभएको छ। रोगको जोखिम, बजार अभाव, मूल्य अनुसार बेच्न नपाउने समस्या आज पनि जिउका तिउ रहेको उहाँको गुनासो छ।
बिक्रीको लागि त भाउ सहज छैन सर, भाउ छैन, भाउ हुन्न बेच्ने बेला। रोगको जोखिम हुन्छ सर, सबभन्दा जोखिम टमाटरमा आउँछ सर।
कचिलामा आलुको उत्पादन राम्रो हुने भएकाले यस क्षेत्रलाई आलु पकेट क्षेत्र बनाउन पहल गर्ने काम भइरहेको वडा अध्यक्ष चौधरी बताउनुहुन्छ। किसानले उत्पादन गरेको तरकारी सजिलै बजारसम्म पुर्याउन सकुन् भनेर शीतलपुरमा हाट बजार स्थापना गरिसकिएको र छिटै सञ्चालनमा ल्याउने तयारी भइरहेको उहाँको भनाइ छ।
कम्तीमा आलु पकेट क्षेत्र बनाउन पाए हुन्थ्यो भनेर लागिराखेको अवस्था हो। कृषि हाटबाजार कार्यक्रम बनाउन खोजेको करिब करिब अब उद्घाटन गर्न मात्रै हामी बाँकी हो।
गाउँमा तरकारी राम्रो उत्पादन हुने भए तापनि बजारीकरणको समस्या भोग्नु परेका किसानको समस्या समाधान हाट बजार सञ्चालनमा आएपछि हट्ने थियो भने खेतीप्रति झनै उत्साह बढ्न सक्छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।